काटेर छिरिसक्यो। लु सबैजना भित्र आउनुहोस्, तपाईँहरू सबैजना।
हामी सबैलाई बधाई।
यतातिर बस्दै गर्दा पनि हुन्छ होला। रुम एकचोटि चेक गरेर भित्रै आउनु सबैजना।
ल यतै जाउँ है।
अब अहिले कमान्डो बताइदिएको के मोर्चाको अफिस कति तातो हुन्छ भनेर देखिरहेको। मोर्चाको अफिस तातो हुन्छ भनेर। ल सेवा ढिलो।
सङ्गति मिल्यो होइन, सङ्गति मिल्यो। लु सबैलाई नमस्कार, अभिवादन, सेवारो, जय पहिचान। हामी आजबाट सुखद घडीमा उपस्थित भएका छौँ। देशमा ल यो त सोचेको थिएन नि त, स्वागत गरिन्छ त ठिकै हो, भिज्यो भने खतम, भिज्यो भने खतम हो।
क्यारी अन, क्यारी अन गर्नु।
स्वागत त ठिकै हो कि हरेक खालको समस्याहरू जति पटक मन्त्री परिवर्तन भए पनि, प्रधानमन्त्री परिवर्तन भए पनि, जति पटक चुनाव भए पनि नेपाली जनताले चाहेको अनुसार, नेपाली समुदायले चाहेको अनुसार परिवर्तन हुन सकेन। यो कहीँ न कहीँ कमी कमजोरी छ। यसलाई चाहिँ कोट्याउँ, यसलाई खोजौँ। पानी पहिला पानी चल्नु। यो हेर्नु त सानो जस्तो छैन त। यो हेर्दा त नहुने, काम गर्यो चोटी नहुने। एउटा भाइले भन्थ्यो कति ट्रक टमाटर चाहिँ के अरे उत्पादन गरेको रे बेच्ने बजारै कहीँ न कहीँ केही त मिलेको छैन। त्यो तमाम चिजलाई गम्भीर समीक्षा गर्दै नेपाली राजनीतिमा एउटा नयाँ सिराबाट खोजौँ, हेरौँ र एउटा यो समाजलाई, समाजमा भइरहेको विभेदलाई, समाजमा भइरहेको समस्यालाई मुक्ति दिने बाटो खोजौँ भन्ने एउटा सोचका साथ पहिचानवादी मोर्चा चाहिँ हामीले स्थापना गर्न खोजेका छौँ। यसको संघीय कार्यालय, केन्द्रीय कार्यालय चाहिँ आजबाट शुभारम्भ भयो है। यही भन्न चाहिँ आजको यो यहाँलाई हामीले निम्तो गरेका छौँ। यो पानी पहिचान चाहने, सङ्घीयता चाहनेहरूको लागि चाहिँ केन्द्र एउटा मात्र हुँदैन, विविध केन्द्रहरू हुन्छ।
पानी
त्यसैले यो विभिन्न केन्द्रहरूको केन्द्र भएको हुनाले यसलाई हामीले सङ्घीय कार्यालय भन्नु पर्यो। हाम्रो केन्द्र लिम्बुवान पनि हुन्छ, बथानमा पनि हुन्छ, होइन, तमुवान बग्रा सबै ठाउँ हुने भयो कि केन्द्र। त्यसैले केन्द्र यसलाई अफिस मान्ने भनेको कुरा भएन। यो सङ्घीय कार्यालयमा यहाँ सबैलाई म एकदमै न्यानो स्वागत गर्न चाहन्छु सिङ्गो पहिचानवादी मोर्चा परिवारबाट। र हामीले भर्खरै साउनको 7 गते एउटा बृहत यसलाई चाहिँ विस्तार गर्ने कार्यक्रम हामीले गऱ्यौँ, सम्पन्न गऱ्यौँ। हाम्रो आदरणीय दाई पूर्व मन्त्री गोपाल दाई आज त्यसपछि हामीसँग अगाडि बढ्नुहुने भएको छ। कृष्ण चोङबाङ सर यहाँ सबैलाई थाहा छ, कोशी मुभमेन्टको बेलाको एकदम सशक्त हस्ती होइन, बुद्धराज सेङतान, हाम्रो मोलमजी लगायत थुप्रै नाम यहाँ म होइन किन सुकाउनुहरूको एउटा नयाँ सिराबाट बढ्नको लागि एउटा प्रयास प्रारम्भ भएको छ। अब भित्र जाउँ, भित्र जाउँ। एउटा यो सिक्ने हो होइन, तपाईँहरूलाई चाहिँ सम्मान, तपाईँलाई सम्मान गरेको, सम्मान गरेको। नेता बोल्दा चाहिँ कोही यता फर्किने रहेछ, कोही उता फर्किने रहेछ होइन, के अरे माबाङ सर होइन, उसको चाहिँ कस्तो रहेछ भने माइक पनि जता फर्किँदा पनि सुनिने खालले यहीँ लगाएको हुँदो रहेछ अनि मजा आउँदो रहेछ। करिब करिब त्योतिर पो जानुपर्छ कि क्या होइन, कुर्सी नचाहिने, सबै अट्यौँ नि, हेरौँ त कोही बाहिर छौँ सर, सूर्य सर बाहिर कोही छौँ छैनौँ नि होइन, बाहिर कोही छौँ भनेको लु बोलाउँ न, यहाँ जति ठाउँ छ म कार्यक्रम सुरु गरिहाल्छु। सबैले
ल गर्दै गरौँ, गर्दै गरौँ।
यो अलिक नयाँ सिस्टम हो चाहिँ, नयाँ ढङ्गले। बिराजी सबैले बोलाउँ, उभिएर नयाँ ढङ्गले गर्ने भन्ने भयो। त्यसो भएको हुनाले हामी प्रारम्भ नयाँ ढङ्गले आज सुरुवात गरौँ। अनि यो पहिचानवादी मोर्चा निर्माण गरिसकेपछि चाहिँ हामीले दुई चार कुराहरूको बारेमा म बोल्ने होइन नि, म बिचको मात्रै क्या। पहिचानवादी मोर्चाले सुरुवात के गरेको छ भने कार्यक्रम प्रारम्भ गर्दाखेरि आसन ग्रहण कसैको नगर्ने
That's good.
अनि आधा मालाहरू पनि नलगाइदिने।
होइन सर, अलिक पछाडि। होइन सर, अलिक पछाडि, तपाईँ अलिक पछाडि, अलि अलि उता अलिक।
नलगाइदिने। गाउँमा कहिले जाँदाखेरि लगाइदिनुहुन्छ भने त्यो उहाँको कुरा हो, तर पहिचानवादी मोर्चा आफैले चाहिँ त्यो काम नगर्ने, कुर्सीहरू पनि नराख्ने। अबदेखि जो वक्ता हो उनलाई बोलाइन्छ, माइकमा अगाडि जाने, बोल्ने, अलिक फरक गरौँ भन्ने हाम्रो सोचाइ छ। अध्यक्षता पनि नगर्ने, किन अध्यक्ष को हो भने थाहा छँदैछ नि त, भरे अन्तिममा उहाँले सभासद विसर्जन गर्नुहुन्छ।
त्यही त लाइट।
त्यसैले यसलाई साथ नै दियो भन्ने लाग्छ मलाई। अब यति पछि चाहिँ मैले अघि पनि भूमिका बाँधेँ, एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने गाउँतिर होस् चाहे हामी के अरे जो कसैले होस्, म बोलाउन साथीहरूलाई भित्र आउँ, भित्र
सबैजना भित्र आइदिनुहुन्छ अरे, फोन सोन एकछिन स्टोप।
भित्र आउँ, भित्र भित्र उभिएर उभिएर।
यहाँको लाइट छ कि छैन? यहाँको लाइट,
लाइट रहन्छ हौ यहाँ।
यहाँ लाइट छ कि छैन? यो लाइट को सर, यहाँ लाइट बल्दैन यहाँ।
ल आज चाहिँ हामीले ल ल आइसक्यौँ होइन, उपेश भाइ आइसक्यौँ। आज चाहिँ हामीले त्यो पहिचानवादी मोर्चा एउटा राजनीतिलाई हेर्ने नयाँ दृष्टिकोण, संस्कार संस्कृतिलाई हेर्ने नयाँ दृष्टिकोण, राज्य चलाउने बारेमा नयाँ दृष्टिकोण, गायकीमा पनि नयाँ दृष्टिकोण होइन, हरेक कुरामा नयाँ दृष्टिकोण खोज्नको लागि र एउटा छिटै नेपाली राजनीतिमा चाहिँ विकल्प बन्नको लागि पहिचानवादी मोर्चा हामीले अगाडि सारेका छौँ। यो दल होइन, यो कुनै पार्टी होइन है, यो एउटा पहिचानवादी हो, यो एउटा अभियान यसले निर्माण अभियान एउटा सञ्चालन गर्नेछ र यसले विचार मिल्नेहरूसँग चाहिँ बिस्तारै राजनीतिक दल निर्माण गर्नेछ। किन भन्दा चुनावमा त जानु पर्यो, त्यतिखेर त दल त चाहियो, तर त्यतिखेर चाहिँ सबै मिलेर जाने, जस्तै इलाम 2 मा गरे जस्तो। त्यतिखेर हाम्रो सबैको पार्टी थिएन क्या, कहाँ थियो कहाँ थियो झन्डा, तर हामी सबै लाग्यौँ। हो त्यो ढङ्गले चाहिँ नयाँ एउटा विकल्पको रूपमा लैजानको लागि पनि यो कोसिस गर्ने पहिचानवादी मोर्चा हो। यसको सङ्घीय कार्यालय आज ओपनिङ भएको छ। यहाँलाई पुनः स्वागत गर्दै यो ओपनिङ अथवा यसलाई शुभारम्भ, कार्यालय शुभारम्भ गर्ने दिन अथवा शुभारम्भ कार्यक्रम भनेका छौँ। यसमा एकदमै छोटो छोटो हाम्रो नेताजीहरूले, अग्रज सरहरूले बोल्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ साउन 7 गते मात्रै पहिचानवादी मोर्चाको अभियानमा एउटा सदस्य भएर मैले के योगदान गर्नुपर्छ त्यो म तयार छु भन्दै हामी गोलबन्द भएका छौँ। उहाँ हुनुहुन्छ कास्टवाच नेटवर्कका अध्यक्ष हाम्रा आदरणीय सर डाक्टर मित्र परियार सरलाई म आग्रह गर्न चाहन्छु। बजाउँदा हुने खालको छ। उहाँ वक्ता चाहिँ अब आमन्त्रित वक्ता चाहिँ हामीलाई एकदमै माया गर्ने र पहिचानवादी मोर्चाले पनि एक किसिम राम्रै आशा गरेको व्यक्तित्व हुनुहुन्छ। के अरे जनजाति महासङ्घको पनि महासचिव भइसक्नु भएको डाक्टर बालकृष्ण मालङ सरलाई छोटो आफ्नो कुरा राखिदिनको लागि आग्रह गर्छु। यहाँ आउनु, यो उसले शहीद हुनुहुने लाजेहाङ पदम सुब्बा हामी सबैले चिन्यौँ बिचमा। त्यस्तै लिम्बन आन्दोलन क्रममा राजकुमार आङदेमे बाङ्तो र मनिल तामाङको फोटो हामीले यहाँ राखेका छौँ। र त्यही क्रममा जिउँदो शहीदको रूपमा एकदमै गम्भीर घाइते हुनुभएका भाइ गजेन्द्र फागो हामी बिच तीन तलामाथि पनि ठमठम हिँडेर आइपुग्नु भएको छ। यहाँ उठेर हात हल्लाइदिनु सबैले र जोरदार ताली बजाउँ ल गजेन्द्र फागो। र उहाँको चाहिँ यो खुट्टा भाँचेको पनि थियो र यो घुँडाको पाङ्रा पनि गोलीले उडाइलागेको उहाँलाई, उहाँको। अनि त्यस्तै सोही उहाँ घाइते भएकै बेला चाहिँ घाइते अर्को हात लगायत ठाउँमा चाहिँ गोली लागेको बहिनी हुनुहुन्छ दीक्षा छेत्री। यहाँ अगाडि आइदिनुहोस् ल, हात हल्लाइदिनुहोस्। उहाँ नै हो दीक्षा छेत्री। ल एकदम धन्यवाद छ। अनि उहाँहरू ए अहिले फोटो खिचौँला सर, अहिले फोटो खिचौँला है। उहाँहरू दुईजना घाइते भए, एकै ठाउँ घाइते हुनुभएको एकै ठाउँमा। त्यतिखेर चाहिँ कोशी खारेज आन्दोलनको क्रममा चाहिँ को नेतृत्व चाहिँ टकेन्द्र सिंह थेगिम सर र म, हामी दुईजना मात्रै थियौँ, दमकमा भएको थियो। अब यो परिचयपछि यहाँ चाहिँ हामीसँग चाहिँ पहिचानको पक्षमा सशक्त गायक प्रवीण शर्मा पनि हुनुहुन्छ। कहाँ जानुभयो प्रवीण शर्मा? प्रवीण शर्मा आउँदै हुनुहुन्छ। यो परिचय चल्दैछ। पहिचानको एकदम सशक्त क्रान्तिकारी गायक प्रवीण शर्मा, हात अनि सँगै हुनुहुन्छ गङ्गा फ्याक। कहाँ जानुभयो गङ्गा फ्याक? गङ्गा फ्याकलाई पनि बोलाइदिनुहोस्।
यो चाहिँ लाल सलाम है, जय पहिचान है।
ल, उहाँ हुनुहुन्छ गङ्गा फ्याक। मैले यो पहिचानवादी मोर्चाको कार्यालय शुभारम्भको क्रममा नेताहरूले बोल्नुभयो, घाइतेहरूसँगको शहीदहरूको मैले यसलाई सङ्गठित गर्ने र लक्ष्यमा पुर्याउनु भयो। मान्छेहरूलाई भुरुक भुरुक उभार्नुहुन्छ। प्रवीण शर्माजी यहीँ हुनुहुन्छ, उहाँको झन् भण्डार हामी सुनिराखेकै छौँ। यहाँको यो सबै चिजलाई चाहिँ कसरी नयाँ रूपमा चाहिँ सङ्गठित गर्दै जाने त, संरक्षण कसरी गर्ने होला, त्यसलाई नयाँ पनि घर प्रारम्भ भयो है, बाटो प्रारम्भ भयो म भन्न चाहन्छु। यहाँले धेरै एकदम दुखित मात्रै नहुनु होला भाइहरूलाई आग्रह गर्न चाहन्छु। र यो घाइते यो सबै क्रममा चाहिँ हाम्रो पार्टी अथवा यो पहिचानवादी मोर्चाको सल्लाहकार अभिभावक शिव दाई यहाँ हुनुहुन्छ। उहाँ नभएको भए फेरि यो पुरा हुन थिएन, उहाँलाई विशेष धन्यवाद। र आजको वक्ता डाक्टर मित्र परियार अनि डाक्टर बालकृष्ण महावंश, हाम्रो पूर्व मन्त्री गोपाल किराँती धन्यवाद दिँदै यो शुभारम्भ कार्यक्रम चाहिँ को औपचारिकता यहीँ समापन भएको छ। यसपछि मिठो खाजा त्यो लाउ भन्ने आग्रह गर्न चाहन्छु।
म गएँ ल।
अनि मेरो साथी हो नि त।
धेरै पछि, धेरै पछि कति भयो? गुनासो बेला चाहिँ दोकान चाहिँ
नेताजीबाट खबरै भइएन आज।
मेरो मोबाइलबाट खिचिदिनु ल दाजु है, मेरो मोबाइलबाट
उपाध्यक्ष सक्रिय युवा नेता भाइ, धेरैचोटि आन्दोलनमा हामी सँगसँगै थियौँ, धेरैचोटि जेल पनि पर्नु भएको। आजदेखि चाहिँ औपचारिक रूपमा चाहिँ हाम्रो यो पहिचानवादी मोर्चामा चाहिँ उहाँ आबद्ध हुने उहाँले प्रतिबद्ध गरेको छ र दाईको हातबाट चाहिँ आजदेखि चाहिँ औपचारिक रूपमा चाहिँ हाम्रो पहिचानवादी मोर्चामा चाहिँ आबद्ध हुनुभयो।
ओ टेक सर।
अब यहाँ त भविष्यमा चाहिँ
प्रेम सर नआउने हो
ओहो साउजी, ल welcome. के हो साउजी?
साउजी
सर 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 नमस्ते सर।
ल अब I think हाम्रो चिफ गेस्टहरू आइसक्यो होइन।
मित्र परिवार बाटो हरेर
पानी सानी पानी।